विनय तामाङले सिक्किमको मुख्यमन्त्री नरबहादुर भण्डारी के अरे पवन चामलिङ साहबलाई हो कि यहाँको राजनीतिमा हस्तक्षेप नगर्नु भनेर एउटा हो कि धम्कीपूर्ण जुन वक्तव्य दिनुभयो, त्यसको हामी खण्डन गर्छौँ। सिक्किमले हाम्रो अस्तित्वको लडाइँमा जहिले पनि सहयोग गरेर आएको छ। विगत नरबहादुर भण्डारीले पनि गर्नुभएको थियो, चामलिङ साहबले पनि गरिरहनु भएको छ। र विनय तामाङले जुन वक्तव्य दिनुभयो, it was totally uncalled for हो कि अनवान्टेड, अनि एउटा सभ्य व्यक्तिले हो कि गर्ने वक्तव्य थिएन। र यसले स्पष्ट हुन्छ हो कि पवन चामलिङ भनेको भारतको संविधानको भित्र बसेर, भारतको संवैधानिक ओहदामा बसेर चिफ मिनिस्टर भएर 25 वर्ष बिताउनु भएको मान्छेलाई बङ्गालले राखेको चौकीदारले एउटा चिफ मिनिस्टर जस्तो ओहदाको मान्छेलाई गाली गर्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो। बङ्गालको भाषा बोलेर जाति जाति माझमा यसरी टुक्राउने चेष्टा नगर्नुहोस्। हामी विनय तामाङलाई भन्छौँ, एउटा सभ्य मान्छे जस्तो भएर हो कि एउटा पढे लेखेको शिक्षित मान्छेहरू जस्तो भएरै बात गर्नुहोस्। सिक्किम र दार्जिलिङको एउटा नङ र मासुको सम्बन्ध छ। अघि दार्जिलिङको छोरी सिक्किमको बुहारी छ, सिक्किमको छोरी दार्जिलिङको बुहारी छ। र त्यसले गर्दाखेरि हामी बिचमा वैमनस्य हुँदा, हामी बिचमा मतभेद आउँदा, एकाले एकापट्टिले अर्कोपट्टिलाई गाली गर्दाखेरि हाम्रो जुन अस्तित्वको लडाइँ छ, अस्मिताको लडाइँ छ, त्यो कुरालाई बाधा पुग्छ। अहिलेसम्म हाम्रो जति पनि आन्दोलनकारीहरू छन्, भाइ बहिनीहरू छन्, सिक्किममै धेरै ठाउँमा यसरी सहयोग पाएर लुकेर बसिरहेका छन्, सहयोग गरिरहेका छन्। सिक्किमले सहयोग गरिरहेकै हो। 105 दिनमा पनि उनीहरूले रासिन पानीदेखि लिएर सबै कुरामा सहयोग गरेको। तर विनय तामाङले त्यसो भन्नु भनेको बङ्गालको भाषा बोल्नु हो। र विनय तामाङलाई हामी रिमाइन्ड गराउन माग्छौँ, तपाईँ चौकीदार मात्रै हो। पवन चामलिङ भनेको संवैधानिक ओहदामा शपथ ग्रहण गर्ने व्यक्ति हो र तपाईँले त्यसरी गाली गर्नु चाहिँ सुहाएन। र सिक्किमको जनताले पनि एक दुईजना बङ्गालको दलालहरूले दुई चार कुरा भन्दैमा मन दुखाउनु भएन। हामी एक भएर बस्नुपर्छ। भारतवर्षमा हामी नेपाली भाषी भन्दा त एउटा तोरीको दाना जस्तो पनि देख्दैनौँ। हामी माइक्रोस्कोपिक माइनोरिटीमा छौँ र रम्बू र रम्बूपारी र रम्बूवारी, सिक्किम र दार्जिलिङ हो कि आसाम र भाग्छु भनेर हामी बाजी बस्यौँ भने भारतवर्षमा गोर्खा जातिकै अस्तित्व सङ्कटमा पर्छ भन्ने हाम्रो सोच छ। त्यसैले आगामी दिनमा विनय तामाङ अनि जिटिएका साथीहरूलाई हामी भन्छौँ, जहिले पनि स्टेटमेन्ट दिँदा सोच विचार गरेर दिनुहोस्, ताकि हामी माझमा वैमनस्य नआओस्।